त्यो पानी।
कसै कसैले त हरन बजाइ बजाइ दिन्छ नि।
हो, त्यो हो नि त। ल।
दुःख लाग्छ।
ए हुन्छ, ए दुईजना छौँ नि।
ए, दुईजना हुनुहुन्छ। ल, यहाँ दर्शक महानुभावहरू देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कमा दैनिक जसो श्रम भइरहेको हामी देख्न सक्छौँ। आज पनि दिदीबहिनीहरू आइसक्नु भएको छ, उहाँहरू पानी बोकेर। म पछि पछि आउँदैछु तपाईँहरूको।
पछि पछि।
आज यतै हो काम? हो, तपाईँहरू साह्रै डर हो। खै म बोकिदिन्छु हौ एउटा। ल, यहाँ यतापट्टि काम हुँदैछ झाँक्री दह। यो ठाउँमा चाहिँ यसरी झाँक्री दह धमाधम बनिरहेको अवस्था। यता तल काम भइरहेको छ। आज ढुङ्गा निकाल्ने काम गरिरहनु भएको छ। नमस्कार है।
हामी ढिलो भयो, ढिलो भएकोमा क्षमा प्रार्थी।
नमस्कार नमस्कार। ल पानी पानी।
पानी पानी।
तर पानी त यहीँ खोलामा यस्तो सफा बगिरहेको रहेछ त।
यो पारिपट्टि फेरि पहिरो जान्छ अरे नि त,
ल
इँटा लाउनु पर्ने गाह्रो। हेलो हेलो हेलो, के राति नाचेको भरे क्या अहिले पनि हेलो हेलो भइरहेछ त।
धरानको
सेवा नमस्ते।
ल नमस्ते गर्ने पनि तरिका। ल समाउनु है आमामा।
नमस्ते गर्ने गाडी खाली गाडी जाँदाखेरि पिकअप गर्दा त के हुन्छ?
ल ल यहाँदेखि ल आयो पानी आयो। ए
गाडी हिँड्दा नि गाडी यसो खाली हुँदा हामीले यसो पिकअप गर्दा के हुन्छ?
खाने खाने। ल अध्यक्षज्यू पानी।
कसै कसैले त हरन बजाइ बजाइ दिन्छ नि।
हो त्यो हो नि त। ल
दुःख लाग्छ।
आहा हो रहेछ। ल
तातो आलु त समाएको नि त, तातो आलु यस्तो खेल्ने।
ल पानी पिउनु पिउनु।
खन्ती पठाउने, यतो ढुङ्गा फोड्ने मार्तल के चाहिँ?
पानी अलिक भयो।
जाजी कहाँ गयो? जाजी छ राम्रो राम्रो छ यो माया कहाँ गयो जाजी? त्यो जाजी कहाँ गयो?
खै
त्यहाँको जाजी
खै गयो नि त नि, दुइटै छैन त, दुइटै छैन त, बाँदरले लगिसकेछ।
त्यो जाजी छैन छैन त। राम्रो जाजी
उमाथि पनि त्यस्तो लागेर भन्दैछ अर्को बहिनी।
झाजी त बाँदरले लग्यो अरे त।
नगरपालिकाको हो यो त, हामीले
मार्तल आयो है मार्तल। ल कसले ढुङ्गा फुटाउने
ओ हाम्रो सरमदाता आमा दिदी बहिनी हो। अब हामीलाई एउटा गाडी चाहिँ हामीलाई यसो घरिघरि
यो त?
ल है, ल है, ल है।
हिँड्नुपर्छ होला हौ। यो साह्रो दुःख भयो त हौ,
ओ ल हाम्रो अध्यक्षजीको हातमा पर्यो मार्तल।
गाडी हुनेहरूको पो गाडी
ढुङ्गा, ठुलो ढुङ्गा फुटाउने हो। ल त अहो
आँखामा लाउँ
ल
यसो त सर्यान चुला चौकाबाट माया माया 6 बजी चुला चौका बनाउनु पर्ने त।
बिस्तारो है बिस्तारो। ल हाम्रो त
होइन, बेलुका नलगिदिए पनि बिहान मात्रै यसो छोडिदियो भने पनि त।
झाँक्री दहको काम सुरु, ढुङ्गा फुटाउने।
आमा गाडी गइरहेछ खाली होइन, हामी हेरिरहेछौँ।
यो सिधै परेछ नि, मलाई नै त टाक्ने रहेछ त। ल
लु हेर्नु है।
लु।
नमस्कार। ओसोमा हामी ओसोमा घुम्नुलाई।
हाम्रो कोष अध्यक्षज्यू यता हुनुहुन्छ। माथि चाहिँ सिद्धिएको हो काम?
होइन होइन, माथि सिद्धिएकै छैन, तर यहाँ अलिकति यहाँको काम चाहिँ अगाडि।
सिद्ध्याउनु पर्ने भयो माथिभन्दा, त्यही भएर तल आज यहाँ काम हुँदैछ हो।
आज मात्रै होला हौ यहाँ चाहिँ।
त्यो ढुङ्गा चाहिने भएर
यो ढुङ्गा चाहिँ यहाँ ढुङ्गा चाहिँ वालको लागि चाहिने हुँदा आजको लागि सहयोग, अनि त्यस पछाडि फेरि हामी माथि भोलिदेखि हो त।
फेरि माथि शीतल ताप्नु, माथि त शीतल हुन्छ नि, अलिक गर्मी छ।
अनि
ल हुन्छ, यहाँ काम धमाधम भइरहेको छ। यो ढुङ्गा चाहिने भएकोले।
बिचरा बिरामी भए भए पनि आउनुभएछ।
को चाहिँ बिरामी हो? ल
हाम्रो अध्यक्षज्यूलाई त फेरि काम धेरै चाहिन्छ नि त, मेयर साहबको दोस्रो हो कि हो, अलिकति काम भएन भने
उहाँको चेलै हो नि। ल है, यहाँ छोड्नु भनेपछि छोड्नु हो।
भन्दै
आयो है ढुङ्गा। ल
अनि हामी त कहाँबाट झर्नु हौ?
उफ्रेर
अब त्यस्तो लाठेमाथि बोकेर कहाँ गर न यसो गर्छु।
उफ्रेर झर्नु न, अनि सबै उफ्रेर झऱ्यो अरे त नि। अनि रमाइलो छ दर्शक महानुभावहरू, यसरी कुरा गर्दै रमाइलो गर्दै यो धरानको विकासमा धरानका दिदीबहिनीहरू लागि पर्नु भएको छ। ढुङ्गा पास गरिरहनु भएको छ। आज चाहिँ विशेष गरी ढुङ्गा चाहिने भएकोले उहाँहरू काम सुरु गरिसक्नु भएको छ। तलदेखि ढुङ्गा फालिरहनु भएको छ यो माथिल्लोपट्टि। यस्तो छ है दर्शक महानुभावहरू, यो सर्दु खोला, यतापट्टि सचेत धरानी समूहको रक गार्डन, यतापट्टि दिदीबहिनी समूहको रोज गार्डन, साथै यहाँनिर झाँक्री दह बनिँदैछ। झाँक्री दहको काम धमाधम भइरहेको छ। साथै माथि मौनता पार्कको पनि काम गरिरहनु भएको छ उहाँहरूले। आज विशेष यता तल्लोपट्टि नै काम भएको कारणले उहाँहरू यो तल्लो भेगमा हुनुहुन्छ।
दिदी नमस्कार है।
के लिएर आउनुभयो? खाजा हो कि क्या हो? ओहो, खाजा पनि आइसकेछ। ल आजलाई खा अनि जा अध्यक्षज्यू, खा अनि जा, खाएर जा, खा जा
खाजा देख्ने बित्तिकै हाई आएको हो मलाई।
है। खानु मन लागेन कि क्या हो तपाईँलाई? ल यहाँ पानी पनि रसाइरहेको देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो सर्दु खोला यता देखिरहनु भएको छ तपाईँहरूले। यो साइडमा चाहिँ झाँक्री दहको काम धमाधम भइरहेको छ। हाम्रो दाजु खाना खाएर आइपुग्नु भयो?
हजुर सर,
कति केजी खानुभयो त?
ए आधा केजी चामलको चाहिँ खाइयो होला त्यति बेला।
आधी केजी। यो ढुङ्गा चाहिँ दाजु के को लागि हो?
यो वाल लाउनलाई होला मेरो विचारमा, यहाँ ल वालको लागि हो त्यो चाहिँ होइन।
कतापट्टि लाउने? ए यहाँनिर पनि बस्दैछ नि वाल। कति फुट, लगभग कति फुट उठ्दैछ यो पोखरीको लागि
हजुर, यो चाहिँ यो ठुलो पाइपभन्दा अलिकति माथि 2-3 इन्ची माथिसम्म आउँछ जति।
मात्रै हो?
हजुर, त्यस फुट भन्नाले 2.5 फिटसम्म हुन्छ होला।
यो चाहिँ पाइपदेखि भित्रै गाह्रो बस्छ कि पाइपलाई के गरिन्छ दाजु?
यो पाइपदेखि बाहिर ऊ त्यसरी नै त्यो लाइनमा आउँदैछ नि ऊ त्यो त्यसरी।
ए त्यसको लागि यो। अनि पोखरी चाहिँ कता हुन्छ?
पोखरीको लागि फाल्टै वाल उठ्छ कि त्यहीमा हो?
पोखरीको लागि त फाल्टो हो, यो त बाहिरको
ए फाल्टै हो, यो चाहिँ बाहिरको यो जुन तल्लो भाग छ नि, ओहो त्यसको लागि यो परैसम्म जान्छ।
आउँदैछ नि अस्तिदेखि। हजुर हजुर।
आहा, अहिले के काम गर्दै हुनुहुन्छ दाजु?
अहिले अब सेटिङ गर्नुपर्ने छ कि यो।
यो झाँक्री दहको के सेटिङ, मतलब अब के
हजुर, भित्र झाँक्री दहको पोखरीको लागि वरिपरि त्यो सेटिङ गर्नुपर्ने छ।
सेटिङ कति फुट अग्लो हुन्छ?
यो 2 फिट जस्तो अग्लो हुन्छ लगभग।
भनेपछि खासै अग्लो नहुने रहेछ नि पोखरी, 2 फुट।
हजुर, पानी चाहिँ अलिकति मुनि नै हुन्छ होइन, थोरै 2 फिट जस्तो उठ्छ वाल चाहिँ।
2 फुट जस्तो उठ्छ। आज सेटिङ गर्दै हुनुहुन्छ हाम्रो दाजु, एकदमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
तल पस्नु पाइयो हो?
पाइयो पाइयो।
म झर्दा त नि। ल आज के दुईजना हो कि क्या हो तपाईँहरू?
तिनजना पो छ।
तिनजना हुनुहुन्छ। ए भाउजूलाई त झन्नै नदेखेको नि। तेरिका कसरी आज दाजुले भाउजू छुटाउनु भयो भन्ने लागिरहेको थियो, तर उता हुनुहुने रहेछ।
अहिले यति नै होस् ल, यति नै होस्। अहिले गाँस्दै लानुपर्छ, ल्याइहालिन्छ। तर हुन त ल्याइराख्दा हुन्छ, ल्याउन।
यो भनेपछि वरिपरि ढलाइ गरिन्छ कि के भन्छ?
हजुर, ढलाई। हजुर,
ढलाइ नै हुन्छ, ठ्याक्कै गोलो।
यसलाई उठाउँ त,
ल सेटिङ हुँदैछ दर्शक महानुभावहरू। यो अब झाँक्री दह को यो पोखरी बनाइँदैछ।
माथि नै लैजाउँ ल एकैछिन।
आज सेटिङ गर्दै हुनुहुन्छ उहाँहरूले, सेटिङ मिलाउँदै हुनुहुन्छ। यहाँ माथि यस्तो छ दर्शक महानुभावहरू, यो झाँक्री गुफा। यहाँ तल चाहिँ पोखरीको काम धमाधम गरिरहनु भएको छ, देखिरहनु भएको छ। यो काम यसरी हुँदैछ पछिल्लो समयमा। यो श्रम संस्कृति पार्क एरियामा विभिन्न संरचनाहरू बन्ने क्रममा अहिले झाँक्री दह बनिँदैछ। देखिरहनु भएको छ सेटिङको तयारी, सेटिङ कार्डहरू आइसकेका छ। साथै आज दिदीबहिनीहरू पनि खोलामा झर्नु भएको छ। खोलामा उहाँहरू ढुङ्गा उठाउँदै हुनुहुन्छ। यो जुन वाल देखिरहनु भएको छ, यस्तो खालको वाल चाहिँ यो बाहिर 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 हुँदै परसम्म लाइने कुरो जानकारी दिनुभएको छ हाम्रो दाजुले।
काठ ल्याउँ त, यहाँबाट सुरु गरौँ।
यसरी पछिल्लो समय धरानको विकासहरू भइरहेको छ। विभिन्न ठाउँमा विभिन्न किसिमले अथवा श्रमदानले नै भनौँ, अलिकति श्रमदानले नै अघि बढिरहेको छ। यस ठाउँमा कामहरू श्रमदान भइरहेको छ। उता हेर श्रमदान, यो ठाउँमा श्रमदान। धरान यस्तो ठाउँ हो जुन नेपालमा प्रत्येक दिन श्रम हुने ठाउँ भनेर पनि चिनिने गर्दछौँ हामी। अहिले नेपालको यस्तो ठाउँ जहाँ चाहिँ दैनिक श्रमबाट काम विकास, धरानको विकास भइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, काम सुरु,
एक साइडबाट तल्लो छेउबाट ढुङ्गाहरू त पखाल्दै गरे हुन्छ।
तपाईँले काम सुरु।
दुईवटा प्लाइ ल्याउनु त।
लु ल्याउनुहोस् दाजु दुईवटा प्लाइ। अब दह बनिँदैछ त, लगभग काम सिद्धिनु लागेछ नि दाजु।
अब यो
दहको के अरे?
चाहिँ के छ भने अब यो ढलाइ गरेर अब अलिअलि वाल उठाउनु छ। यता यता ल्याउनु न, यहाँ गाँस्नु पर्छ कि
ल यहाँ लगभग अब काम सिद्धिने सिद्धिने क्रममा छ।
के गरौँ
आज हाम्रो राम दाई आउनु भएको छैन। देखिरहनु भएको छ दर्शक महानुभावहरू, पछिल्लो समय धरानको विकास भइरहेको हामी देख्न सक्छौँ। काम गरिरहनु भएको छ दिदीबहिनी समूह। अहिले म ठ्याक्कै यो झाँक्री दहको कामलाई एकैछिन ओझेलमा पारेर यतापट्टि देखाउँदैछु। यतापट्टि काम हुँदैछ, यस्तो छ दिदीबहिनी समूहको मेहनत परिश्रम, उहाँहरू काम गरिरहनु भएको छ धरानको विकासको लागि।
दर्शक मित्र, नजिकै यहाँनिर एउटा झाँक्री दह पनि बन्दै गरेको छ। झाँक्री दहमा पनि महिला दिदीबहिनीहरू हिजोसम्म खट्दै हुनुहुन्छ।
एउटा फन पार्क, चिल्ड्रेन पार्क छ। अनि माथि एउटा धरान देखिएको, अङ्ग्रेजीमा धरान देखिएको छ।
यता सेटिङ मिलाउँदै हुनुहुन्छ। है झनै तपाईँको खुट्टामा लाग्यो।
गम्बुट लगाएको छ।
ए गम्बुटले टेर्दैन भनेपछि यस्तो। ल
यता आउनु, पहिले यो समात्नु।
सेटिङ हुँदैछ। ढलाइ गर्ने कहिले गर्ने दाजु? भोलि?
ढलाई त अब लगभग भोलि नै हो।
भोलि नै हो कि आज सेटिङ सिद्धिएर भोलि?
हजुर,
अब दिदीबहिनीहरूले नै गर्नुहुने हो कि कसो?
यो माथि है।
यहाँ देखिरहनु भएको छ। अब यो पोखरीको लागि सेटिङ गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। यस्तो छ। परपट्टि दिदीबहिनी समूहहरू काम गरिरहनु भएको छ। यतापट्टि के माछा हो कि के हो? ए हेर गङ्गेटा उहाँले पक्रिनु भएको छ है। ल भाग्यो भाग्यो, कहाँ लाने त्यसलाई चाहिँ? अध्यक्षज्यू कहाँ लाने त्यो चाहिँ अब फेरि? ए ल अलिक पानी धेरै हालिदिनु न। ल यसरी
अहिले मसला लाउँदै ढुङ्गा हाल्नुपर्ने।
मसला हाल्दै ढुङ्गा लाउने। ल अनि पो दह्रो हुन्छ त होइन? होइन भाउजू? अनि
अनि
कसरी हाल्ने? ढुङ्गा हालेर मसला हाल्ने कि मसला हालेर ढुङ्गा? हो भाउजू?
त्यो म थाहै छैन के गरेर हाल्छ।
ल थाहा नै छैन भनेर भन्नुभएको छ। हेर दाइले उताबाट फेरि गाली गरिहाल्नु भयो। हिन्ट्स
यसले
हिन्ट्स हिन्ट्स आइहाल्यो उताबाट। हिन्ट्स। अनि ढुङ्गा हालेर मसला हाल्दा चाहिँ हुँदैन भाउजू?
गइगयो। के भएको यस्तो?
के भएको यसलाई?
के भएको यस्तो?
नाथे के भएको त यो? घुमेन कि के हो?
घुम्छ अलिकति हो, त्यसलाई पनि हटाइदिउँ अनि हो
ए अबको केही दिनमै हामी झाँक्री दह देख्न पाउँछौँ। कस्तो हुनेछ त भनेर हामीलाई धेरैलाई लागिरहेछ।
त्यसरी बस्दैन त, तान्नु त हो
कस्तो हुँदैछ यहाँ झाँक्री दह, वास्तवमा के हो त, वास्तवमा के हो भनेर।
तर तिमी नै यता आऊ त। हेलो
यहाँ मान्छे चाहियो अरे हो। ल म पनि समाइहाल्छु नि।
समाउनु।
लु भाइले समातिदियो।
घुम्तीनिर लेट भयो, सानो बाटैमा भेट भयो भनेको यही हो क्या। दाजु त फेरि गीत गाउने मान्छे, यस्तोहरू त थाहा पाइहाल्नुहुन्छ
गीत त मलाई त आउँदैन हौ पिट्टिकै।
पिटिक्कै।
गीत भनेको त
तपाईँलाई गीत आउँदैन तर नाम चाहिँ गीताङ्गे अरे नि त नि। गीताङ्गे,
हावामा नि मान्छेहरू काम पाउँदैन।
गीताङ्गे काइँला पो अरे त तपाईँ त हो? काइँला नै हो?
मान्छे त काइँला नै हो, तर गीताङ्गे त होइन हौ।
ए खै भाउजूलाई त गीत गाएर ल्याउनु भएको भनेर भाउजूले भन्दै हुनुहुन्थ्यो मलाई पर्दा पछाडि।
एकपट्टि खाली छैन, खै त च्याप्ने कहाँ छ?
सन्नासो चाहियो हो?
परको रहेछ।
यहाँनिर च्याप्ने,
निकालिसक्यो निकालिसक्यो। ए साथीको त हातैबाट च्याप्ने च्याप्ने।
ए हातै हातै च्याप्ने रहेछ अनि किन चाहियो त फलाम?
ल त यसलाई यस्तो गरौँ ल, अलिक तलै आउनु, तलै अझै अझै अझै
यसलाई बटार्नु पऱ्यो नि त यसरी, घुमाउनु पऱ्यो, चिटिक्क पारेर घुमाएर हेर कस्तो राउन्ड भयो, गोलो भयो क्या। अब यसरी
च्याप्नु पर्ने त यहाँ बराबरै हो, यतिको भागमा अलिकति पर होला, धेर भयो।
नबनाइ मैले त राम्रो देखिहालेँ हो, नबनाइ राम्रो बनाएपछि त झन् चाम्रो होला।
हो
झाँक्री दह बनिँदैछ है। सेटिङ भोलि सिध्याउनु हुन्छ होला भनेको त आजै सिध्याउने रहेछ तपाईँले एकैछिनमा।
सेटिङ। अब यसको कार्य विधि निकै छ नि।
ए निकै छ अहिले चाहिँ यसो ओपनिङ मात्रै हुँदैछ, उद्घाटन।
होइन, यस्तो हो, अब हेड मिस्त्रीको हातमा भर पर्छ। अब तिन तिनजना हेड मिस्त्री छ, त्यही भएर
त्यो पनि होला।
म चाहिँ अब हेर्ने मात्रै भयो, म डाइरेक्सन चाहिँ दिन्छु।
अर्को
त्यो भएन अलिकति काटी राम्ररी ठोक्नु।
त्यहाँ घुमाउनु गएर पर्छन् कि जस्तो लाग्छ।
एकैचोटि काइँला घेरो हान्ने हो।
यस,
अब हामी यसलाई अब गोलो बनाउँछौँ, अनि त्यसपछि मसला मोलेर सुरुमा मसला हाल्छौँ, अनि त्यसपछि ढुङ्गा हाल्छौँ।
तर हाम्रो कस्तो यो चाहिँ होच हुँदैछ क्या, ए यस्तो पारा गरेर ठोक्यो भने चाहिँ यो होच हुँदैन क्या, यस्तो यस्तो उता लगेर। खोइ यो के भएको?
घुम्तीमा
खुट्टामा खुट्टा राखौँ, खुट्टामा।
खुट्टाले ठेल्नु पर्यो।
तिमी यता आऊ त, यहाँनिर भित्तामा ठेल यस्तरी, म त्यस्तरी,
दाजु त्यस्तरी,
म यस्तरी।
तपाईँ काँटी त्यस्तरी
तर के भयो एकछिन ल, यसलाई मन्तर लगाइहाल्नु पऱ्यो।
हो त नि।
के भन्नु आँटेको थिएँ,
काँटीले मन्त्र गाड्नु पर्यो नि त।
के भन्नु आँटेको थिएँ, क्यामेरा यहाँ राखिराख्नु भएको छ, आफ्नै मन्तर जप्नु आँटेको थिएँ।
पत्याइहाल्छ नि हौ तपाईँलाई यहाँ।
ल हेलो, म फेच्चेँ यता ल्याउँ है, फेच्चेँ।
हेलो हेलो, ल निकै मजाले मन्त्र जप्दै काँटी ठोक्दै हुनुहुन्छ दाजु। हेत्तेरी झाँक्री दहको
क्या हो रहा है यार इसमें?
पछिल्लो समयको यो यस्तो अवस्था बनिरहेछ।
यहाँ त ह्याङ पो भएछ, ह्याङमा नै।
झाँक्री दहको काम भइरहेको छ भने यता माथिल्लोपट्टि देख्न सक्नुहुनेछ एसडिबी रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन निकै सुन्दर छ। पछिल्लो समय यस रोज गार्डनमा निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्नु आउनुहुन्छ, आइरहनु भएको छ। यता फ्लावर ब्रिज, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आवर धान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
दाजु, त्यो तपाईँको कुखुरी दिनु न।